OMG साथीहरू, नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले बंगलादेशसँग हारिसकेको खेल अन्ततः बराबरीमा टुङ्गाएको छ। यो एकदमै खुसीको कुरा हो। हिजो भएको खेलमा साथीहरू नेपालले बंगलादेशसँग एकदमै राम्रो प्रदर्शन गरेको थियो र बंगलादेशसँगको खेलमा नेपालले पहिलो गोल यानि कि रोहित चन्दले चाहिँ गरेको थियो र रोहित चन्दले चाहिँ आफ्नो करियरकै दोस्रो गोल गरेको थियो र यानि कि अन्तिम गोल दोस्रो गोल फेरि अनन्त तामाङले गरेको थियो। त्यो अनन्त तामाङको गोल एकदमै इम्पोर्टेन्ट गोल थियो साथीहरू, किनभने समय सकिएर इन्जुरी टाइममा अनन्त तामाङले एउटा इम्पोर्टेन्ट गोल गर्यो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय पुरुष फुटबल टिम हारबाट जोगिएको हो भनेर भन्दा पनि फरक पर्दैन। दर्शकबिन, यतातिर कुरा गर्ने भने बंगलादेशी अहिले टिम एकदमै टप टिम रहेको छ। यसै पनि बंगलादेशी फुटबल टिम अहिले यङ स्टारले भरिएको र राम्रो खेल खेलिरहेको टिम। त्यसै माथि हाम्जा चौधरी जस्तो एउटा युरोपियन लिगमा तहलका पिटिरहेको खेलाडी चाहिँ भित्रिएपछि बंगलादेशी फुटबल टिम त यसै पनि वाह वाह नै भइहाल्यो। र हिजो कुरा गर्ने नै बंगलादेशी फुटबल टिमको तर्फबाट त्यही हाम्जा चौधरीले चाहिँ 2 गोल गरेको थियो नेपालको पोस्टमा, जसको कारणले गर्दाखेरि पनि नेपाली फुटबल टिमलाई एकदमै टफ चुनौती रहेको थियो र अन्ततः बंगलादेशी फुटबल टिममा जुन हाम्जा चौधरी खेलिरहेको थियो उनको सब्स्टिट्युसन भयो र नेपालले बंगलादेशी फुटबल टिमसँग बराबरी खेल खेल्न पुग्यो। दर्शकबिन, यसको विषयमा हामी अब पुरा जानकारीतिर लागौँ है त। दर्शकबिन, नेपाल र बंगलादेशको मैत्रीपूर्ण खेल 2-2 गोलको बराबरीमा सकिएको हो। नेपालको लागि रोहित चन्द र अनन्त तामाङले गोल गरे। बंगलादेशको लागि दुवै गोल उसको स्टार खेलाडी हाम्जा चौधरीले गरे। बंगलादेशको ढाकामा भएको खेलको 29औं मिनेटमा नेपालले घरेलु टोली विरुद्ध अग्रता बनायो। सुमित श्रेष्ठको कटब्याकमा बक्सको ठिक बाहिरबाट रोहितले हानेको सुन्दर प्रहार गोलमा परिणत भयो। रोहितको यो करियरको दोस्रो अन्तर्राष्ट्रिय गोल हो। लगत्तै बंगलादेशका क्याप्टेन जमाल युवानको पासमा फोएसल फाहिमको प्रहारलाई नेपालका गोलकिपर किरण चेम्जोङले उत्कृष्ट बचाउ गरे। 36औं मिनटमा फेरि फाहिमको प्रहारमा किरण बाधक बने। पहिलो हाफमा नेपालले 1-0 को अग्रता बनायो। दोस्रो हाफमा सुरु भएको 5 मिनटभित्र बंगलादेशले 2 गोल गर्दै नेपाललाई स्तब्ध बनायो। इङ्ग्लिस च्याम्पियनसिप खेल्ने हाम्जाले 46औं मिनटमा शानदार गोल गरे। जमाल युवानको एसिस्टमा 6 यार्ड बक्स बाहिरबाट हाम्जाले हानेको ओभरहेड किक गोलमा परिणत भयो। खेल 1-1 को बराबरीमा पुग्यो। 48औं मिनटमा नेपालका लागि डिफेन्डर सुमन श्रेष्ठले राकिब होसेनलाई बक्सभित्र लडाएपछि रेफ्रीले बंगलादेशलाई पेनाल्टी दिएको। 50औं मिनटमा हाम्जाले पेनाल्टीमा गोल गरे। बंगलादेशले 2-1 को अग्रता बनायो। 79औं मिनटमा हाम्जा चोटका कारण सब्स्टिट्युट भएर निर्धारित 90 मिनटको खेलमा बंगलादेशले 2-1 को अग्रता बनायो, तर इन्जुरी समयमा नेपालले बराबरी गोल फर्कायो। दिनेश हेमजानको कर्नरमा डिफेन्डर अनन्त तामाङले क्लोज रेन्जबाट हानेको ब्याक हिल गोलमा परिणत भयो। नेपालले बंगलादेशलाई बराबरीमा रोक्यो। हिजोको खेल दिपेश गुरुङ र आदित्य शाक्यले राष्ट्रिय टोलीबाट डेब्यू पनि गरेका थिए। नेपालले बंगलादेशसँग कता भर्दामा नेपाल मैत्रीपूर्ण खेल खेलेको थियो। त्यो खेल गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो खेल भने जेनजी प्रदर्शन कारण हुन सकेका थिएन। नेपालले लगातार सातौं खेलमा पनि जित निकाल्न सकेन। सिङ्गापुरलाई 1-0 हराएपछि नेपालले यो दोस्रो बराबरी नतिजा बनाएको हो भने 4 खेलमा हारेको छ नेपालले। मङ्सिर 2 गते मलेसियासँग एएफसी एसियन कप छनौट खेल खेल्ने भएको छ। दर्शकवृन्द, हिजो खेल तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुलाई के लागेको छ? तपाईहरुले लागेको कुरा जस्तोको तस्तै तपाईहरुले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।